डढी भएछ, कालो भएछ। आज चाहिँ यो बोइलरको पनि म वाचिप्पा बनाएर देखाउने छु। आज दुईटा बोइलरलाई चाहिँ यहाँ चट गरेर चाहिँ बनाउँदैछौँ। यसको खुट्टा, पखेटा, घाँटी, टाउकोहरूको चाहिँ म वाचिप्पा बनाएर देखाउँछु।
यो सफा हो नाङ्लो?
यहाँ राख्नु।
सफा हो। अब यो पनि।
ल, वाचिप्पाको लागि चाहिँ यहाँ रेडी भइसक्यो कटिङ भएर। यो चाहिँ दुईवटा बोइलरको चाहिँ के अरे खुट्टा, पखेटा, घाँटीहरूको यति धेरै भयो। अब म बनाएर देखाउँछु। ल, मैले चाहिँ वाचिप्पाको लागि चाहिँ कराई बसाइसकेको छु। तिते वाचिप्पामा लाउनुलाई चाहिँ यो तिते नै हो, यो भिजाउँदैछु। यो एक प्रकारको फुलै हो, यो चाहिँ बोटमा फुल्छ। यो चाहिँ तितो हुन्छ। लोकलको चाहिँ आफ्नै भुत्ला डढाएर लाउनु पर्ने भएको हुनाले चाहिँ तितो हुन्छ आफ्नै। यो बोइलरमा चाहिँ, बोइलरको चाहिँ अब होइन, भुत्ला लाउनु नमिल्ने भएको हुनाले चाहिँ तितोको लागि चाहिँ म यो लगाइदिन्छु। यो चाहिँ मैले भिजाएको छु यहाँ, भिजाएर फाल्नुपर्छ मजाले। एक कराई पो हुने भएछ नि दुईवटा बोइलरको तिते त। यत्तिकोमा यत्तिको भएको छ। अब म यो फुल पनि लगाइदिन्छु यहाँ तिते बनाउनुलाई।
यसमा चाहिँ म भात लगाइदिन्छु। यो वाचिप्पालाई चाहिँ गिलोवाला पनि बनाउन सकिन्छ पानी लाएर, तर मलाई चाहिँ गिलोभन्दा चाहिँ यस्तो पुरा यस्तै मनपर्छ अनि म चाहिँ प्रायः यस्तो नै बनाउँछु। फाइनल्ली मेरो वाचिप्पा पाकिसकेको छ। यसरी बोइलरको पनि खुट्टा, पखेटा, टाउको, घाँटीहरूको चाहिँ यसरी तिते बनाएर वाचिप्पा बनाएर खान सक्नुहुन्छ है गाइज। यो चाहिँ सिद्रा र बोडी आलु। ल गाइस, अब हामी खाना खान लाग्यौँ। यहाँ चाहिँ अस्ति भर्खर बनाएको मैले तामा र अकबरेको अचार दामी भएको छ। सुरु गर्नुहोस् बोस। वाचिप्पा र माम, यहाँ चाहिँ लट्टेको साग, यहाँ चाहिँ तितेकरेला आलु। यो चाहिँ मेरो मेहनतको फल, मैले रोपेको मेरो ड्रागन फ्रुट एउटा मात्र फलेर पनि पाकेछ, यो पनि खाने हो आज। दामी भएछ वाचिप्पा। सिद्रा बोडी आलुको झोल हो यो चाहिँ, यो पनि यम्मी यम्मी भएको छ।